3 4 5 6। अब यो दायाँतिर हजुरको 1 2 3 भयो। हेला गर्छ समाजले किन यहाँ खिल्ली उडाई अति, हाम्रो चित्त दुखाई मानिसहरू आनन्द लिन्छन् कति। आमाको महिमा छ यो जगतमा, को सक्छ वर्णन गरी, मातृ स्नेह पवित्र हो बुझ सके आस्था मनैमा धरी। आमालाई सुखी तुल्याउन भनी सत्कर्म गर्ने गरौँ, मिठो बोली र वस्त्र भोजन दिने संस्कार मनमा धरौँ। ब्रेल लिपि हो यो, हामी दृष्टिविहीनहरूले पढ्ने ब्रेल लिपि। यसलाई हामी यो छवटा डटहरूको हुन्छ, छवटा डटहरूको समूह, सेट अफ 6 डट्स, छवटा डट हुन्छ यसमा। जस्तै 1 2 3 4 5 6। अब यो दायाँतिर हजुरको 1 2 3 भयो, बायाँतिर 4 5 6 भयो लेख्दाखेरिको। त अब यहाँनिर हाम्रो अ आ क ख को नम्बर हामीले कण्ठ गर्नुपर्छ। 1 अ भन्यो भने 1मा लेख्ने, 3 4 5 आ भन्यो भने समूहसँग यो हामी अपाङ्ग शीर्षकमा एउटा रचना गरेका छु। यो शार्दुल विक्रीडित छन्दमा छ यो। अब यो चाहिँ कविता म यहाँहरूलाई सुनाउन चाहन्छु। यो आजभोलि अलि भाइरल ज्वरोले अलि सताएको हुनाले आजभोलि भर्खरै निको हुँदैछु, त्यही भएर स्वरमा अलि त्यति राम्रो चाहिँ आएको छैन होला, सायद गडबडी हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छु।
ठिक छ सर। स्वरमा के राखेको छ र शब्दमा छ नि सर।
हामी अपाङ्ग शीर्षकको कविता। हामीमा छ अपाङ्गता तर पनि मौका मिलेमा यहाँ गर्छौँ काम डटेर शुद्ध मनले, मातृभूमि हो जहाँ। हेला गर्छ समाजले किन यहाँ खिल्ली उडाई अति, हाम्रो चित्त दुखाई मानिसहरू आनन्द लिन्छन् कति। थोरै मात्र निकाय छन् मुलुकमा सक्रिय सेवा दिने, विद्या ज्ञान दिएर जीवनभरि बाँच्ने तुल्याइदिने। थोरै मानिस मात्र छन् जगतमा सद्भाव राखिदिने, हाम्रो सिप र जोस जाँगर बुझी जागिर मिलाइदिने। हाम्रो यो दुनियाँ सचेत नहुँदा निन्दा यहाँ गर्दछ, केही काम बिगारी पूर्व जुनीमा यस्ता भयो भन्दछ। जसमा जे छ त्यही दिनेछ उसले भन्ने विचारिकन, लागौँ देश विकासमा सबजना राखेर चोखो मन। लागौँ देश विकासमा सबजना राखेर चोखो मन। धन्यवाद हजुर। 3 4 5 8। त्यस्तै क ख लेख्नु पर्यो। 1 3 क भयो, क को 1 3 क, 4 6 क भने 4 6 क, 1 2 4 5 ग भने 1 2 4 5 ग, त्यस्तै 1 2 6 ग, 1 2 6 ग, यसलाई किसिम जाने भयो। त्यस्तै यिनीहरू हाम्रो यो छवटा डटहरूको समूह भयो। यसबाट उपसमूह बन्ने भयो ब्रेल लिपिको लागि। जस्तो 1 2 3 4 5 6 छवटा डट भयो। अब एउटा उपसमूह कसैको 1 5 होला, कसैको 1 6, कसैको 1 3 6, कसैको 1 2 4 5 6, कसैको 1 4, यिनीहरू यो छवटा डटहरूबाट उपसमूह बन्ने भयो। 63वटा उपसमूह बन्छन्। त्यो 63वटा भित्र हाम्रा सबै अक्षर हुने भयो। अब हजुरहरूलाई कन्फ्युजन के होला कि 63 भित्र त अ आ क ख को 36वटा अक्षर हुन्छ, त्योभन्दा क का कि कसरी होला भन्ने होला। क कामा के हुन्छ भने क लेखेर आ लेख्यो भने का हुने भयो। जस्तै यहाँ क, यसमा 1 3 क लेख्यो त अब आ पनि लेख्नु पऱ्यो यहाँनिर 3 4 5 यो का, क आ का का भन्ने भयो। लु लेख्नु पऱ्यो भने ल उ लेख्नु पऱ्यो। ल फर्स्ट लेख्ने 1 2 3, उ लेख्यो भने 1 3 6 उ, 1 3 6 लु कालो भयो। भाले साहित्यमा लाग्छु, कविता सविता लेख्छु म, तर त्यो रचनाहरू मेरो छाप्नको लागि आफूसँग आर्थिक स्थिति छैन। आर्थिक स्थिति नभएपछि त्यो कविताहरू चाहिँ रचनाहरू मेरो भित्रै थन्किया छ। त्यो एउटा समस्या छ। यस्तो चुनौतीहरू छँदैछन् भनौँ।
कतिका रचना गर्नुभएको छ, कति साहित्य तपाईँ?
लगभग होला मेरो कविता गजल गरेर 50-60वटासम्म छ होला।
ए, अब दोस्रो तपाईँले रचना गर्नुभएको दोस्रो सुनाउन सर, के रचना गर्नुभएको छ?
एउटा रचना सुनाउँछु म, ठिक छ। यो एउटा आमाको बारेमा एउटा हामीले अब आमाले जन्म दिएर हामीलाई हुर्काउनुहुन्छ होइन, तर हामीले आमाको लागि केही पनि गर्न सक्दैनौँ। अब त्यही भएर आमाको बारेमा चाहिँ अलि एउटा कविता लेखौँ भनेर लेखेको हो। आमा शीर्षकको शार्दुल विक्रीडित छन्दको कविता। आमाको महिमा छ यो जगतमा, को सक्छ वर्णन गरी, मातृ स्नेह पवित्र हो बुझ सके आस्था मनैमा धरी। आमालाई सुखी तुल्याउन भनी सत्कर्म गर्ने गरौँ, मिठो बोली र वस्त्र भोजन दिने संस्कार मनमा धरौँ। धरती टेक्न लगाई जीवन दिने हुर्काउने सन्तति, आमाको ममता र प्यार मनको वात्सल्य हो सम्पत्ति। ठुलो भोक र प्यास कष्ट सहँदै सन्तान हुर्काउने, विद्या ज्ञान दिँदै समाज बिचमा ल्याएर झल्काउने। आमा बाबु पुर्याउने छ जसले त्यो वृद्ध आश्रममा, त्यस्तालाई सजाय गर्न नसके दुर्भाग्य होला यहाँ। आमाको गरमान जीवनभरि सेवा टहलमा रही, आफ्नो आफ्नो काम गरौँ पवित्र मनले, कर्तव्य हाम्रो यही। आफ्नो काम गरौँ पवित्र मनले, कर्तव्य हाम्रो यही। धन्यवाद। लेख्नु पर्यो भने भ लेख्नु पर्यो पहिला, फर्स्ट त 4 5 भ। अब आ लेख्नु पर्यो भा बनाउनुको लागि भ आ, भ आ, यो भा 3 4 5 भा भयो। ले लेख्नु पर्यो फर्स्ट, ल लेख्नु पर्यो 1 2 3। अब लमा लेमा ए लेख्नु पर्यो अर्का कोठामा ए भनेपछि 1 5 यसरी। अ आ र क ख को नम्बर जान्यो भने यो सबै हुन्छ। अब त्यसपछि हजुरको यो यहाँनिर यसरी निकाल्यौँ त ठ्याक्कै अब पढ्दाखेरि ठ्याक्कै उल्टो आयो त फेरि पढ्दाखेरिको 1 2 3 यता हुन्छ, फेरि लेख्दाखेरि 1 2 3 दायाँतिर 1 2 3 बायाँतिर 4 5 6 भएको थियो। पढ्दाखेरि चाहिँ 1 2 3 1 2 3 4 5 6 दायाँतिर यो बायाँतिर 1 2 3 दायाँतिर 4 5 6 1 2 3 4 5 6। यो 1 को दायाँतिर 4, 2 को दायाँतिर 5, 3 को दायाँतिर 6, 1 2 3 को लहर यो 4 5 6 को यसरी पढ्ने भयो। 1 अ यो 3 4 5 आ भयो। अब 1 3 क 4 6 ख, 1 2 4 5 ग, 1 2 6 घ यसरी। अब यो कालु क लेख्यो, आ लेख्यो, का, ल लेख्यो, उ लेख्यो, लो कालु। भाले लेख्नु, भ लेख्यो, आ लेख्यो, फेरि ल लेख्यो, ए लेख्यो, भाले। यसरी यो चाहिँ हामीले यो बन्छ। अब
यो क ख को सङ्केत पनि यो डटले नै गर्ने भयो।
डट यी 6वटा डटहरू भित्रै सबै पर्छ हजुर। 6वटा डटभित्रै अ आ क ख का हुने भयो। अब एबिसिडीका सङ्केतहरू पनि हुन्छन्, 26वटा हुन्छन्, तर यो क ख को भित्र क ख का केही अक्षरहरू एबिसिडी भित्र पनि पर्ने भयो, 1 2 भित्र, तर अगाडि सङ्केत हुन्छ। र अगाडि डट 6 हामीले लेखेर एबी लेख्यो भने त्यो एबिसिडीको अक्षर भयो। 1 ए पनि हुन्छ, 1 अ पनि हुन्छ, 1 1 पनि हुन्छ। त्यही भएर तिनवटै अक्षर अब अगाडि अङ्क सूचक हुन्छ एउटा, 3 4 5 6 भने अङ्क सूचक लेखेर 1 लेख्यो भने 1 हुने भयो, खालि डट 6 लेखेर ए लेख्यो भने ए हुने भयो, त्यत्तिकै लेख्यो भने अ हुने भयो। यसरी यो चिन्हहरू अलिकति अध्ययन गर्नुपर्छ। र हजुरलाई ट्रेनिङ गर्नु लगभग 15 दिन जति लाग्छ। 15 दिन जति हजुरले एक एक घन्टा यो चाहिँ ट्रेनिङ लिनुभयो भने यो मजाले पढ्न सक्नुहुन्छ, तर लेखेर हेरेर छामेर होइन, फेरि छामेर त हजुरलाई गाह्रो होला, हेरेर चाहिँ तपाईँ मजाले सक्नुहुन्छ।